देशभर मनसुनी प्रणाली सक्रिय बनेसँगै बिहिबारसम्म देशभरको मौसम थप प्रतिकूल रहने अनुमान गरिएको छ। बंगालको खाडी क्षेत्रमा विकसित न्यूनचापीय प्रणालीका कारण नेपालतर्फ जलवाष्पयुक्त हावाको प्रवाह बढिरहेको कारण मनसुनी गतिविधि थप सशक्त बनेको र वर्षाको मात्रा बढ्ने अवस्था सिर्जना भएको मौसमविदहरूले बताएका छन्। मनसुनजन्य विपदको सम्भावित घटनाको जोखिम कम गर्न तथा प्रतिकार्यको लागि सरकारका संयन्त्रहरू सक्रियताका साथ काम गरिरहेका छन्। सशस्त्र प्रहरी बल नेपालले विपदको समयमा तत्काल उद्धार टोली पुग्न समस्या हुने अति संवेदनशील र जोखिमयुक्त स्थानहरूको पहिचान गरी देशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको एपीएफ नेपालका प्रवक्ता नेत्रबहादुर कार्कीले बताए। साथै विपदपछिको उद्धार तथा राहतका लागि गोताखोर सहितको टोलीलाई आवश्यक उपकरणसहित देशभरका जोखिमयुक्त स्थानमा खटाइएको उनको भनाइ छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनको लागि हर हमेसा मौसमजन्य सिजनल पनि हुन्छन्, तिनीहरूको लागि हर हमेसा तयार नै रहन्छ। तर यो मनसुनलाई विशेष गरेर हामीले मनसुनलाई टार्गेट गरेर विभिन्न स्थानमा 54वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेका छौँ।
विपद सम्बन्धी सूचना प्राप्त गर्ने उद्देश्यले सशस्त्र प्रहरीले APF community alert system mobile app सञ्चालनमा ल्याएको छ। यस प्रणाली मार्फत समुदायबाट प्राप्त सूचना बाहिनी तहको अपरेसनल रूपमा तत्काल पुग्ने र उद्धार टोली परिचालन हुने व्यवस्था मिलाइएको सूचना अधिकारी कार्कीले जानकारी दिए। मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना कार्यान्वयनलाई प्राथमिकता दिएको उनको भनाइ छ।
समन्वयका लागि ती सबै स्थानमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू 24 घण्टा खटिनु भएको छ। उहाँहरू मार्फत जुनसुकै प्रकारको सूचनाहरू आए पनि तत्काल सशस्त्र प्रहरी बल नेपालको तत्तत् नजिकको युनिटबाट खटाउने गरेर हामीहरूले व्यवस्थापन मिलाएका छौँ भने हामीसँग 1114 केन्द्रमा र बाहिनीहरूमा त्यो शुल्क नलाग्ने फोन पनि छ, 1114 हटलाइन, त्यसमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले विपद व्यवस्थापन र प्रतिकार्यका लागि राज्यका सबै संयन्त्रहरू सक्रिय बनाइएको बताए। उनले विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति, प्रविधि र उपकरण विगतको तुलनामा थप व्यवस्थित गरिएको दावी गरे। सांसद गजुरेलले नेपालको छरिएको बस्ती संरचना र सीमित स्रोत साधनका कारण विपद प्रतिकार्य र व्यवस्थापनको कार्य चुनौतीपूर्ण रहेको बताए। विपद व्यवस्थापन र प्रतिकार्यका लागि स्थानीय सरकारलाई पर्याप्त स्रोत र साधनयुक्त बनाउनु पर्ने बताउँदै उनले केही स्थानीय तहले विपद व्यवस्थापनको लागि बजेट समेत विनियोजन गर्ने नगरेको भन्दै यस विषयमा सङ्घीय सरकारले प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गर्नुपर्नेमा जोड दिए। सरकारले विगतका वर्षहरूमा विपदपछिको उद्धारमा भएका कमजोरीको अनुभवको आधारमा चनाखोका साथ काम गरिरहेको सांसद गजुरेलको भनाइ छ।
पहिलाका दिनहरूभन्दा अहिले सुधार भएको छ, तर जति नै सुधार भए पनि अहिले हामी पूर्ण रूपमा प्रविधि मैत्री भइसकेका छैनौँ। पूर्ण रूपमा हामीसँग त्यो जनशक्ति पनि तयार छैन। पूर्ण रूपमा हामीलाई चाहिने जुन इक्विपमेन्टहरू हुन्छ, जस्तै डोजरकै कुरा गरौँ होइन, यी चाहिँ पूर्ण रूपमा हामी चाहिँ पूर्ण रूपमा अहिले तयार भइसकेको छैन। यो अहिले प्रक्रियामै छ। यो अब आगामी दिनमा यसलाई चाहिँ हामी अझ थप व्यवस्थित गर्छौँ।
यस्तै मनसुनजन्य विपद व्यवस्थापनका लागि नेपाली सेनाले 3 चरणको तयारी गरेको छ। मनसुनजन्य विपदको जोखिमलाई मध्यनजर गर्दै नेपाली सेनाले 3 चरणको विशेष पूर्व तयारी कार्ययोजना अघि सारेको हो। सम्भावित बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण र तत्काल उद्धारका लागि सेनाले जनशक्ति र स्रोत साधनलाई उच्च सतर्कताका साथ परिचालन गरेको हो। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार पहिलो चरण अन्तर्गत पूर्व तयारी र योजना निर्माणको कार्य सम्पन्न भएको छ। यस क्रममा विगतका विपदका घटनाहरूको गहन अध्ययन र अनुसन्धान गरी विद्यमान योजनालाई परिमार्जन गरिएको छ। जङ्गी अड्डादेखि तल्लो तहका इकाइहरूसम्म हातेमालो लगायतका विभिन्न संयुक्त अभ्यासहरू सञ्चालन गरी फौजलाई तयारी अवस्थामा राखिएको सेनाले जानकारी दिएको छ।
यो मनसुन पूर्व तयारीको हकमा नेपाली सेनाले तीन चरणमा आवश्यक तयारी गरेको अवस्था रहेको छ। पहिलो चरणमा पूर्व तयारी र योजना रहेको छ, जसमा विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ।
यसैबीच नेपाली सेनाले आम सर्वसाधारणलाई नेपाल सरकारद्वारा जारी हुने मौसम पूर्वानुमानलाई नियमित रूपमा अनुसरण गर्न अनुरोध गरेको छ। विपदका घटना भए तत्काल स्थानीय वा जिल्ला विपद व्यवस्थापन समिति, नजिकको प्रहरी युनिट वा नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयमा जानकारी गराउन समेत प्रवक्ता बस्नेतले अपिल गरेका छन्।